भाषाको पारिवारिक वर्गीकरण भाग 1 अन्तर्गत हामीले द्रविड भाषा परिवार अनि भोट बर्मेली भाषा परिवार अध्ययन गर्यौं। त्यसरी नै अर्को एपिसोड भाषाको पारिवारिक वर्गीकरण भाग 2 अन्तर्गत हामीले अस्ट्रिक भाषा परिवार, युराल अल्टाइक भाषा परिवार, ककेसियाली भाषा परिवार, जापानी कोरियाली भाषा परिवार, मलय पोलिनेसियाली भाषा परिवार, अमेरिकी भाषा परिवार अनि अफ्रिकाली भाषा परिवार अध्ययन गर्यौं। आजको क्रममा भाषाको पारिवारिक वर्गीकरण भाग 3 पढ्नेछौँ, जस अन्तर्गत हामी भारोपेली भाषा परिवार विषयमा जान्नेछौँ। विभिन्न भाषा परिवारको कुरा गर्दै जाँदा अब हामी भारोपेली अथवा भारोपीय भाषा परिवार पढ्छौँ है। अंग्रेजीमा चाहिँ इन्डो युरोपियन भाषा परिवार भनेर यसलाई चिनिएको छ। यो भाषा परिवार चाहिँ संसारको सबैभन्दा ठुलो अनि सम्पन्न विकसित भाषा परिवार मानिएको छ। यो भाषा परिवारमा पर्ने भाषाहरू चाहिँ संसारमा धेरभन्दा धेर मानिसहरूले बोल्ने, धेर सम्पन्न भएको भाषा भनेको साहित्य आदि आदि लेखिएको भाषा। त्यसो भएकोले गर्दा एकदमै विकसित भाषाहरू चाहिँ यो परिवारमा परेको हामी देख्छौँ। र यसको उमेर पनि लगभग 45 देखि 5000 वर्ष जति पुरानो भएको अनुमान लगाइएको छ। अनि अन्य भाषा परिवारको तुलनामा यसको क्षेत्र पनि ठुलो छ। अन्य भाषा बोल्ने मानिसहरू चाहिँ थोरै छन्, सानो सानो क्षेत्रमा बोलिन्छ भने भारोपेली अथवा भारोपीय भाषा परिवार अन्तर्गत पर्ने भाषा बोलिने क्षेत्र पनि एकदम ठुलो छ र यो उल्लेखनीय भाषा परिवारको रूपमा हामी देख्छौँ। र यो भाषा परिवार अन्तर्गत उल्लेखनीय भाषाहरू रहेको हामी पाउन सक्छौँ। भारतदेखि युरोपसम्म फैलिएको हुनाले यो भाषा परिवारलाई भारोपेली परिवार भनिएको हो। भन्नुको अर्थ भारतमा पनि भारतका विभिन्न भाषाहरू भयो, भारतदेखि युरोपसम्मको विभिन्न भाषाहरू चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत पर्छ। त्यसैले यसलाई भारोपेली अथवा भारोपीय भाषा परिवार भनेर भनिएको हो। यो बाहेक भारतदेखि युरोपसम्म त भन्यो, त्यो बाहेक पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, दक्षिण अमेरिका आदि ठाउँहरूमा पनि भारोपेली भाषा परिवार अन्तर्गतका भाषाहरू बोलिने गरेको हामी पाउन सक्छौँ। अफ्रिकामा यो भारोपेली भाषा परिवार अन्तर्गत पर्ने भाषाहरू जुन जुन छ ती भाषाहरू अफ्रिकाको प्रमुख भाषाको रूपमा नभए तापनि दक्षिण अफ्रिका लगायत यस महादेशका अरू थुप्रै देशहरूमा, थुप्रै मुलुकहरूमा भारोपेली भाषा परिवार अन्तर्गतका भाषाहरू बोलिन्छन् र यसैले विश्वका सबै महादेशहरूमा बोलिने यो एउटै मात्र बृहत र उल्लेखनीय भाषा परिवार हो भनेर हामीले बुझ्नुपर्छ। संस्कृत, पाली, प्राकृत, अपभ्रंश, अवेस्ता, ग्रिक, ल्याटिन जस्ता महत्त्वपूर्ण अनि पुराना पुराना भाषाहरू पनि यसै परिवार अन्तर्गत परेका छन् अथवा यसै परिवारका भाषाहरू हुन्। र नयाँ भाषाहरू मध्येमा अङ्ग्रेजी, रुसी, जर्मन, स्पेनी, फ्रान्सेली, इटालियली, पुर्तगाली, फारसी, उर्दू, हिन्दी, बङ्गला, गुजराती, मराठी, उडिया, असमिया अनि नेपाली यो नयाँ भाषाहरूमा विशेष उल्लेखनीय छ। यी भाषाहरू पनि भारोपेली भाषा परिवारका भाषाहरू हुन्। भारोपेली भाषा परिवारको नामकरण चाहिँ संसारको सबैभन्दा ठुलो भाषा परिवार भएको हुनाले यसको नामकरणमा पनि विविधता पाइन्छ, भेराइटी पाइन्छ। यो परिवारको भाषा पूर्वमा भारतदेखि लिएर पश्चिममा चाहिँ युरोपको पल्लो किनारको जर्मनी समूह, यो अङ्ग्रेजी भाषा पनि जर्मनी समूहमा पर्छ अरे, त्यो जर्मनी समूहसम्म नै फैलिएको पाइन्छ। र त्यसैले कतिपय भाषाविदहरू यसलाई इन्डो जर्मनेली भाषा परिवार भनेर नाम दिन पनि मन पराउँछन्। भारोपेली अथवा भारोपीय भाषा परिवारको साटो कतिपय भाषाविदहरू चाहिँ इन्डो जर्मनेली भाषा परिवार भनेर यो परिवारको नाम दिन मन पराएका हामी थाहा पाउँछौँ। भाषाविदहरू म्याक्स मुलर, येस्पर्सन जस्ता भाषाविदहरूका मतमा यो परिवारको भाषामा आदि वक्ताहरू भनेको सबैभन्दा पहिले बोल्नेहरू भनेको, आदि भनेको सबैभन्दा पहिले र वक्ताहरू भनेको बोल्ने, आदि वक्ताहरू सबै आर्य थिए भनेर भनिएको पाइन्छ।
र यस भाषा परिवारको नाम आर्य भाषा हुनुपर्छ भनेर म्याक्स मुलर यस पर्सनहरूले भनेको हामी पाउँछौँ। तर पछि यो मान्यता पनि त्यति सही निस्किएन, सही ठहरिएन। यो आर्य शब्द भारत र इरानमा नै सीमित भएको हुनाले युरोप अनि अन्य क्षेत्रका वक्ताहरूलाई यसभित्र समेट्न मिल्दैन, सकिँदैन अथवा नमिल्ने भयो। यसको साटोमा चाहिँ भारत इरानेली भाषा समूहको नाम चाहिँ आर्य भाषा हुन सक्ने अथवा आर्य भाषा हुन सक्छ भनेर विद्वानहरूले विचार पोखेका छन्। कसैले जेफेटिक परिवार पनि यसलाई भनेको छ र बाइबलका कथालाई आधार बनाएर गरिएको यो नामकरणमा पनि, यो जेफेटिक नाममा पनि विद्वानहरूले वैज्ञानिकता देखेका छैनन्, किनभने जेफेटिक समूहमा कैयौं भाषाहरू जोडिएका छैनन् अथवा जेफेटिक समूहदेखि बाहिर छन्, हैन। कसैले पूर्वमा भारतदेखि पश्चिममा आयरल्यान्ड, वेल्ससम्म बोलिने भाषा समूह अनि यति क्षेत्रमा बोलिने भाषाहरू चाहिँ यो जेफेटिकमा समेटिने हुनाले र कतिले चाहिँ यसको नाम इन्डो केल्टिक नाम राख्नुपर्छ भनेर तर्क राखेको पनि पाइन्छ। कसैले चाहिँ यो परिवारको भाषाहरू चाहिँ प्राय सबै संस्कृतबाट विकसित भएको है ठानेर संस्कृत परिवार नामकरण गरेको पनि हामी देख्छौँ। फेरि कसैले चाहिँ ककेसियाली परिवार भनेर यो भाषाको नाम राख्न चाहेको देखिन्छ। कसैले आर्य हिट्टेली भाषा परिवार भनेर पनि निकै चर्चा गरेको हामी देख्न पाउँछौँ। यसरी यो भाषा परिवारको विभिन्न नाम दिएर आफ्नो तर्कहरू राखेको हामी देख्न पाउँछौँ। सन् 1893 देखि 1905 अनि 1907 मा एसिया माइनरको बोगाइजकोई भन्ने ठाउँमा खन्दा हिटेली भाषाका नमुनाहरू भेटियो अरे। अनि यो भाषालाई कतिले भारोपेली परिवारकी छोरी पनि भन्न खोजे अरे। तर यति पुरानो हिटेली भन्ने भाषा चाहिँ भारोपेली भाषाको छोरी नभएर अथवा सन्तान नभएर चाहिँ भारोपेली परिवारको चाहिँ बहिनी हो भनेर पनि कतिले त्यस्तो किसिमको तर्क राखेको हामी देख्न पाउँछौँ। र यही कुराहरूलाई आधार बनाएर कतिले यसको नाम चाहिँ इन्डो वा आर्य हिटेली ठिक हुन्छ, उचित हुन्छ भनेर ठानेको पनि देखिन्छ। भारतदेखि युरोपसम्म फैलिएको हुनाले यो भाषा परिवारको नाम चाहिँ भारोपेली वा इन्डो युरोपियन हुनुपर्छ भन्ने चाहिँ फेरि धेर जसोको विचार पाइन्छ। विभिन्न समयमा विभिन्न भाषा वैज्ञानिक भाषाविदहरूले है विभिन्न आधार, विभिन्न तर्कहरू राखेर विभिन्न नामहरू सुझाव गरे अथवा राखे अथवा तर्क प्रस्तुत गरे, प्रस्तावहरू राखे। तर धेर जसो भाषाविदहरूको मत अनुसार अथवा धेर जसो भाषाविदहरूले चाहिँ यो भाषा परिवारलाई भारोपेली वा इन्डो युरोपियन नै भन्न रुचाए, किनभने यो भाषा परिवार अन्तर्गत पर्ने भाषाहरू चाहिँ भारतदेखि युरोपसम्म फैलिएको छ भन्ने आधारलाई अघि राखेर भारोपेली वा इन्डो युरोपियन राख्नुपर्छ भनेर आफ्नो मतहरू राखेको हामी पाउँछौँ। र भारतदेखि युरोपसम्म यस परिवारका भाषाहरू सीमित नभएर अथवा त्यतिमा मात्रै सीमित नभएर चाहिँ यो अझै अस्ट्रेलिया, अमेरिका आदिमा पनि यो भाषाहरू पुगेको छ र मजाले बोलिन्छ। र यस आधारमा अथवा यो कामको बारेमा पनि कतिले सहमति जनाएका छन् भने कतिले सहमति जनाएका छैनन्। विभिन्न क्षेत्रतिर बोलिने भाषाहरू भारोपेली क्षेत्रको भाषाहरूभन्दा भिन्न नभएको हुनाले र आजसम्मका सबै तर्कहरूका आधारमा धेरजसो भाषाविदहरूले भारोपेली परिवार नै नाम राख्नुपर्छ भनेर आफ्नो विचार व्यक्त गरेकोले अन्ततः यो भाषा परिवारको नाम चाहिँ के भयो? भारोपेली_भाषा परिवार अथवा भारोपीय, भारत र युरोपलाई जोडेर भारोपीय बनाएको भारोपीय भाषा परिवार भनेर नै चिन्ने गरेको हामी पाउँछौँ। र यसको शीर्षक पनि हामीले भारोपीय भाषा परिवार भनेर भन्यौँ। यो भारोपीयको पुर्खा अथवा भारोपीय परिवारको भाषाहरूको पुर्खा चाहिँ बिरोस भनेर भनिएको छ अरे क्या। भारोपीय भाषा अन्तर्गत पर्ने भाषाहरूको पुर्खालाई चाहिँ अथवा यो परिवारको आदि पुर्खालाई चाहिँ बिरोस भनेर भनिएको छ अरे। अनि यो बिरोसमा रहेको वीर अर्थबोध अथवा वीर अर्थबोधक यो शब्द चाहिँ काल्पनिक हो र भारोपेली परिवारका प्रमुख भाषाका शब्दहरू मिलाएर निर्माण गरिएको छ भन्ने तर्क पनि पाइन्छ। र संसारको सबैभन्दा अधिक सम्पन्न भाषा यसै भाषा परिवारभित्र पर्छ र यस परिवारको भाषाहरूको भाषा वैज्ञानिक अध्ययन पनि सबैभन्दा धेर भएको हामी देख्न पाउँछौँ र अत्यधिक क्षेत्रमा, धेरै ठुलो क्षेत्रमा भनेको फैलिएको है, अनि वक्ताहरूको संख्यामा पनि संसारमा सबभन्दा धेर भएको हुनाले यसको भाषा र भाषिकाहरू पनि धेरै रहेको हामी बुझ्दछौँ। र यो भारोपीय भाषाका अथवा भारोपेली भाषा परिवारका भाषाहरूको प्रमुख विशेषता चाहिँ के के हुन्छ त हेर्नेछौँ। भारोपेली संसारको सबैभन्दा ठुलो भाषा परिवार मानिन्छ भनेर हामीले अघिदेखि भन्दै आइराखेका छौँ। यो परिवारको भाषाहरू चाहिँ संसारको सबैभन्दा ठुलो भूभागमा बोलिन्छ, संसारको धेरजसो ठाउँमा बोलिन्छ। एसियामा भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, इरान, नेपाल आदि ठाउँहरूमा यो भाषा बोलिन्छ। त्यसरी नै युरोपमा हेऱ्यो भने फ्रान्स, बेलायत, जर्मन, डेनमार्क, स्पेन, रुस, इटाली आदि ठाउँमा बोलिन्छ। साथै दक्षिण अफ्रिकामा पनि बोलिन्छ। अमेरिका, अस्ट्रेलियातिर पनि यो भाषा परिवारका भाषाहरू बोलिन्छ। अब अर्को विशेषता छ यस परिवारमा संसारका प्राय अधिकांश, अधिकांश भनेको धेर अंश भाषाका साहित्य सम्पन्न र उन्नत छन्। धेरजसो भाषा साहित्यले सम्पन्न छ भन्नुको अर्थ यो भारोपेली भाषा परिवार अन्तर्गत पर्ने भाषाहरूमा चाहिँ साहित्य धेरजसो भाषामा चाहिँ साहित्य लेखिएको छ भनेको हो। अनि त्यो साहित्य लेखिनु मात्रै होइन, त्यो साहित्य पनि उन्नत सम्पन्न छ भनेर भनिएको हो। र यिनीहरूको साहित्य चाहिँ संसारमा अन्य भाषा परिवारको तुलनामा धेरै विकसित र सम्पन्न देखिन्छ। अनि संस्कृत, पाली, प्राकृत, ल्याटिन, ग्रिक, अवेस्ता जस्तो महत्त्वपूर्ण पुराना भाषाहरू यसै परिवारका सन्तान हुन् अथवा पुर्खा हुन् भनेर मानिएको छ। भने वर्तमानमा अङ्ग्रेजी, फ्रान्सेली, जर्मन, रुसी, फारसी, हिन्दी, गुजराती, असमिया, बङ्गला, मराठी, नेपाली वर्तमानका भाषाहरू है। आज यिनीहरूमा पनि साहित्य सम्पन्नता रहेको छ र प्रभावशाली भाषाहरूमा यी भाषाहरूको गणना हुँदछ भनेर बुझ्नुपर्छ। अर्को छ, यस परिवारमा सबैभन्दा अधिक भाषा र भाषिकाहरू छन्। त्यो भारोपीय भाषा परिवार अन्तर्गत धेरै भाषाहरू छन् अनि ती धेरै भाषाहरू भइसकेपछि त्यो भाषाभित्र बोली भाषिकाहरू रहेको पाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि भारोपीय भाषा परिवार अन्तर्गत पर्ने भाषाहरूको धेरै संख्यामा भाषा भाषिकाहरू रहेको पाइन्छ भनेको हो। नेपाली पनि भारोपीय भाषा परिवारको एउटा भाषा हो भने नेपालीमा पनि भाषिकाहरू थुप्रै रहेको हामी देख्न पाउँछौँ। यसरी नै यस भाषाका भाषाभाषीहरूको अथवा यो भाषा बोल्नेहरूको संख्या पनि संसारका अन्य भाषा परिवार अन्तर्गत पर्ने भाषाहरूको भन्दा धेरै रहेको हामी पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूको भाषा वैज्ञानिक अध्ययन पनि सबैभन्दा ठुलो रहेको पाइन्छ। संसारमा सबभन्दा सम्पन्न भाषा, साहित्य पनि भएको, त्यस बोल्ने मान्छे पनि धेर भएको अनि धेरै ठुलो क्षेत्रमा बोलिने भएको कारणले गर्दाखेरि यो भाषाहरू के कस्तो छ त भनेर यसको वैज्ञानिक अध्ययन पनि धेरै भएको पाइन्छ। विश्वका सर्वाधिक र चर्चित लेखकहरू, संसारमा सबभन्दा धेर चिन्तकहरू, भाषाविदहरू पनि भारोपीय भाषा परिवार अन्तर्गत पर्ने भाषाहरूमा पाइन्छ भनेर हामीले बुझ्नुपर्छ। पाणिनि, पतञ्जलि यो संस्कृतको भाषावेत्ताहरू, साहित्यकारहरू, आचार्यहरू है। पाणिनिको अष्टाध्यायी भन्ने छ, भाषामाथि काम भएको छ, पाणिनिले गरेका छन्, आचार्य पाणिनि है। पतञ्जलि छ, पतञ्जलिले पनि संस्कृतमा साहित्य र भाषामाथि धेरै काम गरेको छ। त्यो बाहेक पनि अहिले त्यो बाबा रामदेवले पतञ्जलि भनेर बेच्छ नि हैन, त्यो पतञ्जलि भनेको जुन चाहिँ ब्रान्ड बनाएको छ, त्यो पतञ्जलि चाहिँ एकजना आचार्य जसले चाहिँ संस्कृतमा धेरै अध्ययन गरेर आयुर्वेद जुन चाहिँ छ है, त्यो आयुर्वेदमाथि धेरै अध्ययन गरेर रिसर्चहरू गरेर उनले किताबको रूपमा लेखेर राखिदिएका छन्। पतञ्जलिले लेखेर राखिदिएको जुन चाहिँ आयुर्वेदमाथिको रिसर्च वर्कहरू छ हो, त्यसलाई फेरि अध्ययन गर्ने, फेरि रिसर्च गर्ने काम गरेर त्यो पतञ्जलिले खोजेर राखिदिएको कुराहरूलाई फेरि प्रयोग गरेर अहिले आधुनिकता मिसाएर पतञ्जलि प्रडक्ट, पतञ्जलिको आयुर्वेदिक जुन चाहिँ प्रडक्टहरू बनाएको छ त्यो त्यसरी बाबा रामदेवले बनाएको हो। र त्यो ऋषि आचार्य पतञ्जलि जसले चाहिँ आयुर्वेदमा ठुलो योगदान पुर्याएको छ, उनैको नाममा चाहिँ अहिले बाबा रामदेव र बालकृष्णले पतञ्जलि भनेर आयुर्वेदिक प्रडक्टलाई ब्रान्ड बनाएर विश्वमा बेचिराखेको छ। र पतञ्जलि पनि एउटा के हो, संस्कृत साहित्यको, संस्कृत भाषाको भाषाविद, साहित्यकार, कविराज भन्छ। त्यसरी पाणिनि, पतञ्जलि, ब्लुमफिल्ड, चम्स्की, यो ब्लुमफिल्ड चम्स्कीहरू चाहिँ प्रसिद्ध भाषाविदहरू हुन्। यो भाषा विज्ञान पढ्दै जाँदाखेरि हामीले ब्लुमफिल्ड, चम्स्की धेरै ठाउँ भेट्नुपर्छ। भाषाको विषयमा हामी पढ्दै जाँदाखेरि ब्लुमफिल्ड, चम्स्कीसँग हामी धेरैचोटि भेट्छौँ। उनीहरूले संसारमा राम्रा राम्रा कुराहरू दिएर गएका छन्। उनीहरूको एकदम राम्रा राम्रा किताबहरू जसलाई चाहिँ सन्दर्भ मानेर अरू भाषाविदहरू हेर्ने गर्छन्, त्यस्ता किसिमका किताबहरू दिएका छन्। र यस्ता संसारमा चिनिएका, संसारमा सर्वाधिक र चर्चित बनेका चिन्तक, समालोचक, लेखक, साहित्यकार, भाषाविदहरू पनि भारोपेली भाषा परिवार अन्तर्गत पर्ने भाषाका वेत्ताहरू हामी पाउँछौँ। यस्ता भाषाविदहरूको योगदान भाषाको क्षेत्रमा धेरै उल्लेखनीय रहेको हामी देख्न सक्छौँ। अर्को छ आकृतिको दृष्टिमा पनि। आकृति भनेको बनावट, अस्ति हामीले कुरा गर्यौँ, संरचना, बनावट, बनोट है। त्यो आकृतिको दृष्टिकोणमा पनि यो परिवारको भाषा चाहिँ मूलतः श्लिष्ट योगात्मक मानिन्छ है। अस्ति हामीले योगात्मक भाषा पढ्यौँ, त्यसमा योगात्मक भनेको सम्बन्ध तत्त्व र अर्थ तत्त्व जोडिन्छ भनेर भन्यौँ। अनि त्यसको भेदहरूमा हामीले श्लिष्ट, प्रश्लिष्ट, अश्लिष्ट भन्ने भेदहरू पायौँ होइन। त्यो अन्तर्गत श्लिष्ट योगात्मक रहेको मानिन्छ अरे। अनि सुरुमा यस परिवारका भाषाहरूका अर्थतत्व र सम्बन्ध तत्त्व चाहिँ घनिष्ठसित मिसिन्थ्यो अरे, तर यो योग अन्तर्मुखी नभई बहिर्मुखी देखिन्छ। भनेको अब पहिला चाहिँ घनिष्ठसँग भित्र जोडिन्थ्यो भने अब बिस्तारै बिस्तारै यो बाह्यमुखी भएको छ भनेर भनिएको छ। र यस परिवारको प्राय भाषाहरूको आधार पद र धातुमा लाग्ने प्रत्यय वा पूर्वसर्गहरू सबैको अर्थ स्वतन्त्र हुँदैन। अस्ति हामीले यो योगात्मकहरू पढ्दाखेरि नै हामीले यो कुराहरू बुझिसकेका छौँ। शब्दको धातु अथवा आधार पद जुन चाहिँ छ त्यसमा चाहिँ प्रत्यय र पूर्वसर्ग उपसर्गहरू चाहिँ लाग्ने गर्छ भनेर भन्यौँ। अनि त्यो प्रत्यय र उपसर्गहरूको चाहिँ आफ्नै अर्थ हुँदैन, यो जब अर्थ तत्त्वसँग जोडिन्छ, जोडिएपछि मात्रै अर्थ खुलिन्छ भनेर हामीले पढिसकेका छौँ। अर्को छ विभिन्न विद्वानहरूको विचार अनुसार भारोपीय भाषा परिवारका भाषाहरू सुरुमा चाहिँ संयोगान्त थिए अरे र बिस्तारै वियोगान्ततिर उन्मुख हुँदै आइरहेका छन्। र यस परिवारका भाषाहरूमा सुरुमा उपसर्ग र मध्यसर्गको व्यवस्था थिएन, नाम, सर्वनाम, विशेषण एकै शब्दवर्गबाट थिए भनेर भनिएको पाइन्छ। विद्वानहरूको विचार अनुसार चाहिँ यो परिवारको भाषाहरू सुरुमा कस्तो थियो, संयोगान्त, अन्तमा संयोग हुने, अनि पछिबाट बिस्तारै यो के भयो, वियोगान्त भनेको अन्तमा गएर वियोग हुने, छुट्टिने, त्यस्तो किसिमको देखिएको छ। अनि सुरुमा चाहिँ उपसर्ग र मध्यसर्गको व्यवस्था थिएन भने अहिले घडी हामी नाम, सर्वनाम र विशेषण, यसरी हामीले अहिले चाहिँ व्याकरणमा हेर्दाखेरि नाम, सर्वनाम र विशेषण भनेर शब्दवर्ग भनेर पढ्छौँ। अनि नाम अर्कै चिज, सर्वनाम अर्कै चिज, विशेषण अर्कै चिज भनेर पढ्छौँ भने सुरुवातमा चाहिँ यो एउटै शब्दवर्ग अन्तर्गत चाहिँ थियो भनेर भनिएको हो। अर्को छ भारतीय भाषा परिवारको अधिकांश भाषाहरूमा एक आक्षरिक धातु पाइन्छ। अब यो एक आक्षरिक भन्ने बुझ्नुपर्छ। अक्षर हुन्छ नि, अक्षर वर्ण हुन्छ, वर्णदेखि अक्षर हुन्छ होइन, त्यो चिज याद राख्नुपर्छ। अब हामीले सानोमा कतिपय किताबहरूमा चाहिँ गल्ती पढ्दै आएको थियौँ कि के भने वर्ण भनेकै अक्षर हो अथवा अक्षर भनेकै वर्ण हो भनेर, तर त्यस्तो हुँदैन, त्यस्तो होइन। वर्ण भनेको अलग्गै चिज हो। त्यो वर्ण चाहिँ भाषाको लघुत्तम एकाइ, सबभन्दा सानो एकाइ, जसको प्रयोग हुँदा चाहिँ अर्थमा व्यतिरेकी आउनुपर्छ भन्छ, भिन्नता आउनुपर्छ भन्छ। जस्तै जल जल, जको जग्गामा म लगायो भने मल मल हुन्छ। जल भनेको अर्कै चिज भयो, मल भनेको अर्कै चिज भयो नि, त्यो चाहिँ व्यतिरेकी भयो। त्यो प्रयोग गर्दाखेरि अर्कै अर्थ आउनुपर्छ। एउटै अर्थ आयो भने त्यो वर्ण हुँदैन। त्यो वर्णको प्रयोग गर्दा चाहिँ शब्दको अर्थमा भेद आउनुपर्छ र मात्रै त्यो वर्ण हुन्छ भनेर भनिएको छ। अब अक्षर चाहिँ कस्तो हुन्छ भने अक्षर चाहिँ यो ध्वनिसँग सम्बन्धित हुन्छ। हामी बोल्छौँ, बोल्दाखेरि हाम्रो त्यो भित्रबाट, मुखभित्रबाट साउन्ड निस्किँदाखेरि श्वास पनि निस्किन्छ नि होइन, सास। त्यो श्वास चाहिँ दोब्रिँदै निस्किन्छ, भाँचिँदै निस्किन्छ। त्यो मुखबाट एक मूलको श्वास निस्किँदाखेरि जति उच्चारित हुन्छ, जति उच्चारण गर्न सक्छौ, त्यो चाहिँ एउटा अक्षर हो भनेर भनेको छ। भनेको के भन्दाखेरि तिमीले के कसरी बुझ्नु भने तिमीले तिम्रो एउटा हात चाहिँ मुखको छेउमा लानु, ओठको छेउमा लानु, टसाउनु होइन, छेउमा लानु अनि ध्यान लगाएर भन्नु। जस्तै म भन्छु, मैले मेरो हात मुखको छेउमा लगेँ अनि मैले भने पूजा भन्यो भने त्यो मुखभित्र निस्किने जुन चाहिँ श्वास छ त्यो श्वासले चाहिँ पु भन्दा एकपल्ट ठोकिन्छ, जा भन्दा अर्कोपल्ट ठोकिन्छ, पूजा भन्छ नि त होइन, ठोकिन्छ। त्यसरी नै एन्जेला भन्नु पर्यो भने तीन खेप ठोकिन्छ, एन्जेला, मिनामित तीन खेप ठोकियो होइन, तीन खेप ठोकियो। त्यो तीन खेप ठोक्यो भने चाहिँ त्यो तीनवटा अक्षर भयो। अब हामीले घर भन्छ, घर, घर भनेको एउटा अक्षर, घर एकैपल्ट मात्रै ठोकिन्छ। फुल भन्यो भने एकैपल्ट मात्रै ठोकिन्छ, घाम भन्यो भने एउटा मात्रै ठोकिन्छ। अब स बी ना तीन खेप ठोकियो होइन, तीनटा अक्षर भयो। सन्जु दुई खेप ठोकियो। यसरी दुई खेप ठोक्यो भने दुई मूलको श्वास निस्किन्छ, त्यसलाई दुईवटा अक्षर हुन्छ। एकैपल्ट मात्रै ठोकिन्छ अथवा एक मूलको श्वास मात्रै निस्किन्छ भने त्यो चाहिँ एक अक्षर हुन्छ। अनि यहाँ एकाक्षरिक धातु भनेको चाहिँ के भन्दाखेरि त्यो शब्दको कुनै पनि शब्द छ भाषामा, त्यो शब्द धातुबाट बनिएको हुन्छ भने त्यो धातु चाहिँ एकै, त्यो धातुको उच्चारण गर्दाखेरि चाहिँ एकैपल्ट मात्रै एक मूलको श्वास मात्रै निस्किन्छ। त्यो श्वासले हातलाई एकपल्ट मात्रै ठोक्छ है, हातलाई मुखको छेउमा राखेर भन्दाखेरि एकपल्ट मात्रै ठोक्छ भने हो त्यो चाहिँ एकाक्षरिक धातु भयो। उदाहरण खानु भन्ने शब्द छ हैन, खानु। अब खानु शब्दलाई टुक्राएर हेऱ्यौँ भने चाहिँ खा चाहिँ धातु भयो, नु चाहिँ प्रत्यय भयो। यहाँनिर धातु भनेको छ, धातु चाहिँ खा भयो। अनि त्यो खा भन्दाखेरि हामीले एकैपल्ट मात्रै हातमा त्यो श्वासले ठोकिन्छ, खा मात्रै बाहिर निस्किन्छ नि त हैन, खा, त्यो चाहिँ भयो एक आक्षरिक धातु। र यस्तो प्रकारले यो परिवारका अधिकांश भाषाहरूमा चाहिँ एक आक्षरिक धातु पाइन्छ भनेर बुझिन्छ। अर्को छ, यस भाषाको शब्द रचनामा समासको निकै ठूलो भूमिका पाइन्छ। समास निर्माणमा विभक्ति आदिको लोप भई उही शब्दका अर्थमा पनि भिन्नता आउँछ भनेर भनिएको छ। के भनेको त भन्दाखेरि समास त हामीले पढेको हो हैन, समास शब्द शब्दको मेललाई समास भनिन्छ भनेर पढेको नि हैन। र त्यो समास निर्माण गर्दाखेरि चाहिँ विभक्ति जुन चाहिँ हुन्छ लेलाई बाट है, त्यो लोप हुन्छ, हराएर जान्छ। र हराएर जाँदाखेरि के अरे शब्दको अर्थमा पनि भिन्नता आउँछ भनेर भनेको। इन्ट्रेस्टिङ छ यो कुरा है। जस्तै लामो खुट्टा भएको, लामो लामो खुट्टा भएको छ नि हैन, त्यो लामो लामो खुट्टा भएकोलाई चाहिँ हामीले समास बनायौँ भने चाहिँ लामखुट्टे बनिन्छ। अनि बनिसकेपछि अब लामखुट्टे भनेको के भन्दाखेरि लामो लामो खुट्टा भएको बुझ्नुपर्ने होइन, तर शब्दको अर्थ पनि भिन्न हुन्छ। अनि भिन्न कसरी परिवर्तन हुन्छ भन्दाखेरि लामखुट्टे भन्दाखेरि लामो लामो खुट्टा भएको नबुझेर चाहिँ लामखुट्टे भनेको चाहिँ मच्छड भनेर बुझ्छौँ, मस्किटो भनेर बुझ्छौँ नि त। हो त्यस्तो प्रकारले है समाज निर्माणमा विभक्ति आदिको, विभक्ति सँगसँगै अरू कतिपय शब्दहरूको पनि लोप भएर हराएर चाहिँ त्यो अघि भनेकै जुन चाहिँ शब्द थियो शब्दको त्यही अर्थ नबोकेर चाहिँ अर्कै अर्थ आउँछ अथवा त्यो अर्थमा भिन्नता देखा पर्छ भनेर हामीले बुझ्न पाउँछौँ। अब अर्को छ, अर्को विशेषता छ, यो जुन चाहिँ भारोपीय भाषा परिवार छ त्यो भारोपीय भाषा परिवार अन्तर्गत पर्ने भाषाहरूमा हामीले अध्ययन गर्यौँ भने त्यो भाषाहरूमा चाहिँ प्रत्यय चाहिँ धेरैभन्दा धेरै पाइन्छ अरे। प्रत्यय भनेको शब्दको पछिल्तिर जोडिने। यसको कतिपय भाषाहरूमा चाहिँ चिनिया भाषामा जस्तै एक आक्षरिक स्थान प्रधानको विशेषता समेत पाइन्छ भनेर भनिएको छ। एक आक्षरिक स्थान प्रधानको विशेषता पनि पाइन्छ अरे चिनिया भाषाको जस्तै। अनि यसरी नै अर्को छ, यस भाषा परिवारका धेरजसो भाषामा चाहिँ सुरुमा तीन वचन र तीन पुरुषको व्यवस्था थियो। अब अहिले नेपालीकै कुरा गर्नु हो भने एक वचन र बहुवचन गरेर दुईटा वचन, त्यसरी नै पुरुष पनि तीनवटा भनेर भनिएको छ। अब नेपालीमा पुरुषको कुरा गर्नुपर्ने हो त अहिले पनि तीनवटा, त्यसरी हेर्न सक्छौँ। अर्को छ, पद रचनामा स्वरको महत्त्व थियो। आज पनि ए स्वरबाट कैयौँ ग्रिक शब्दहरू एक वचन र ओबाट सुरु भएका शब्दहरू बहुवचन भएका उदाहरणहरू पाइन्छन्।
र नेपालीमा त्यस्तो उदाहरण पाइँदैन, ग्रिक शब्दमा चाहिँ यसको उदाहरणहरू पाउँछ भन्छ। कस्तो अरे भन्दाखेरि त्यो पद रचना जुन चाहिँ छ त्यो एउटै कुरो एउटै चिज तर एबाट उच्चारण हुन्छ भने त्यो चाहिँ एक वचन हुने, अनि त्यही चिज चाहिँ ओबाट उच्चारण भयो भने चाहिँ बहुवचन हुने। जस्तै अब मानिलिउँ है, त्यस्तो शब्द त छैन होला, तर मानिलिउँ ग्रिक भाषामा चाहिँ एट छ अरे, एट एबाट आयो नि होइन, ए त एट, एट भनेको चाहिँ एक वचन अरे। अब त्यसलाई नि ए को जग्गामा चाहिँ ओ लाएर ओट भन्यो भने चाहिँ त्यो चाहिँ फेरि बहुवचन। अब यो इक्जाम्पल मात्रै दिएको, यस्तो शब्द छ कि छैन है। हो त्यस्तो प्रकारले एबाट उच्चारण भयो भने चाहिँ एक वचन, ओबाट उच्चारण भयो भने चाहिँ बहुवचन भनेर त्यस्तो किसिमको विशेषता रहेको पाइन्छ भनेर भनिएको छ। यो चाहिँ भयो संसारको सबैभन्दा ठुलो भाषा परिवार